हेलो, गुड मर्निङ सबैजनालाई। हेर्नु, आज शुक्रबारको मौसम यस्तो छ हाम्रोतिर गाइज। अनि त्यहाँ हेर्नु, मेरो कोदोजी सब सुत्यो, सब ढलिबक्स्यो, यस्तो भयो कोदोको हालत। पानी धेरै परेर चराहरू उडिरहेको, किराहरू कराइरहेको अवस्था। तपाईँहरूतिर मौसम कस्तो छ? आज पनि सुधार नहुने भन्ने चाहिँ मैले समाचारमा सुनेको छु गाइज। भोलि मात्र हुन्छ रे गाइज सुधार चाहिँ। यहाँ हेर्नु, धनियाँको बोटहरू यसरी ढल्न लागिसक्यो, फुलहरू पनि ढलेछ गाइज। पुरा यहाँ बादल लागेर केही छैन। हेर्नु अवस्था एकदम यस्तो छ हाम्रोतिरको। तपाईँहरूतिरको कस्तो छ हौ गाइजहरू? अब चाहिँ हामी चिया खान लाग्यो गाइज होइन। म चाहिँ यहाँ यसो यहाँ के भन्छ अवलोकन गर्दैछु। अनि यहाँ अब बाख्रालाई खोले पकाउनु पर्छ गाइज। यहाँ चुलो पनि यस्तो चिसो भएछ हेर्नु, यस्तो चुलोमा अब आगो बल्न कति गाह्रो हुने होला, गाह्रो छ। अब तताएर नदिउँ भने नि हुँदैन होइन, तताउनै पर्ने हुन्छ। चिसोमा त फेरि चिसो दियो भने फेरि बाख्रालाई नि गाह्रो हुन्छ। यस्तो छ, केही देखेको छैन, तलतिर सब छेकेको छ बादलले। अनि फेरि पानी पर्छ होला सायद, मलाई जहाँसम्म लाग्छ अब फेरि। अनि म चाहिँ अब चिया खानुपर्ने हुन्छ गाइज। तपाईँहरूले चिया खानुभयो कि भएन? मेरो चाहिँ चिया पाकिसकेको अवस्था छ।
भएको भएर तर त्यसभित्र रहेका ब्याक्टेरियाको स्वभाव हुन्छ।
यतातिर चिया पनि डालिसक्नु भएछ हाम्रो।
अब बुझ्नुहोस्, हामी जति पनि मान्छेहरू छौँ, हाम्रो शरीरमा ट्रिलियन यानि खरबौँ खरब ब्याक्टेरियाहरू छन्।
यहाँ हेर्नु, यहाँ चिउराजी र चियाजीलाई अब हामी सुरुप सुरुप खाने अवस्थामा छौँ गाइज।
कोही मान्छे साह्रै दक्ष छ, उसको साइकोलोजी होला, उसको रहन सहन होला, उनलाई तौर तरिका होला, जसको कारण ऊ दक्ष भयो भन्ने केही भयो भन्ने हाम्रो बुझाइ बाहिरबाट त यही कुरा हो, तर भित्र माइक्रोबायोम
चिउराजीले अब यसरी, चिउराजीलाई खोइ एउटा चम्चा दियो त मलाई पनि गाइजहरू। गाइज यो चिउराजीलाई होइन, चिउराजीलाई अब मैले यसरी लिएँ होइन चम्चामा, हाँस्नुपर्छ।
जसका चुरबेर बन्ने पनि ब्याक्टेरिया हो।
अनि यसरी डुबाएँ होइन, यसरी तातो होला फेरि guys.
So life game of chemistry, electricity as well as microbiome. हामी भनेको के हो त भन्नाले अलिकति केमिकलले हामीलाई फरक पार्दैछ, अलिकति बायो इलेक्ट्रिसिटीले फरक पार्दैछ। यो कुरा त हामीले धेरैपल्ट बुझ्यौँ, तर
मिठो गाइज।
बाहिर निस्किन।
वैज्ञानिकहरूले पनि भर्खर भर्खर पत्ता लगाएको कुरा माइक्रोबायोमका कुराहरू, जसले स्वभाव साह्रै क्रूर मान्छे, उसको जेनेटिकल कोडको कारणले क्रूर भएको होला भन्ने हाम्रो बुझाइ हुन्छ, उसको स्वभाव त्यस्तो होला भन्ने हाम्रो बुझाइ हुन्छ, त्यो पनि सत्य हो।
बाहिर डेन्जर छ, यहाँपट्टि यसरी देखिरहेको छ हेर्नु। गाइज सबैजनाको आज एकदम शुभ रहोस्।
तर सत्यको अझै गहिरो पाटो उसलाई त्यस्तो क्रूर बनाउनुमा ऊ भित्रको माइक्रोबायोम यानि ब्याक्टेरियाहरूले रोल खेल्छ।
हाम्रो घरमा बिस्कुट छैन, हामी चाहिँ दसैँको चिउरा र चिया सुरुप सुरुप खानेवालामा छौँ। हाँच्छेस हाँच्छेस।
यो ब्याक्टेरिया जो हाम्रो
Bye guys, bye.